नमस्कार भद्र महिला तथा सज्जनवृन्द, सबैलाई सामान्य जीवनको हार्दिक मङ्गलमय शुभकामना। सबै लकडाउनको अवस्थामा छौँ। विश्वबाट यो महासङ्कट हामीबाट छिटोभन्दा छिटो टाढा भागोस्। हामी सामान्य अवस्थामा रहने गरी हाम्रो सक्रिय जीवनमा, हाम्रा क्रियाकलापहरूमा छिटै फर्किन पाऊँ भन्ने शुभेच्छा अपेक्षासहित र शुभकामनासहित यहाँहरू समक्ष एउटा गद्य कवितालाई लयमा ढालेर वाचन गर्ने अनुमति माग्न चाहन्छु। कृपया मिलाएर सुनिदिनुहोला। सानो प्रयास मात्र। कतिपय कुराहरू सिक्दाखेरि रमाइलो लाग्छ, सिक्दैछु, नमिल्न सक्छ, फेरि पनि मिठो मानेर सुनिदिनुहोला। कविता यस प्रकार छ। खनिने छन् अब पाखा पखेरा, जोतिने छन् बाझा गरा, रोपिने छन् फलफुल अनि रुख बिरुवा, सजिने छिन् प्रकृति धरा। झुल्ने छन् अब खेत फाटमा गहुँ जौ धानका बाला, सजिने छन् भरिने छन् मकै अनि हरियालीले कैयौँ बारीका पाटा। झुल्ने छ तोरी लह लहसितमा, फल्ने छन् हिरा मोती, भुल्ने छ दुनियाँ खुसी साथ यो जगतमा आफ्नै माटोलाई खानी। बग्नु नै छ हाम्रा रगत अनि पसिना, सिँगार्नु छ यही धरतीलाई, फर्काउनु छ सकुशल सारा विश्वबाट नेपाली सन्ततिलाई। स्वस्थ मस्त अनि व्यस्त जिन्दगीको खोलिन्छन् आँखा अब, थरर कापेका मुटुहरू आमाका बन्ने छन् बलिया तब। घाँस दाउरा अनि परालका भारीसँगै थकाइलाई मेटन, पावन निर्मल स्व अनुशासनको चौपारीमा भेटन। गर्नु छ सेवा सत्कार माता पिताको, बाँच्नु छ आशिषमा, पार्नु छ झलमल्ल अनि हराभरा हाम्रै बस्ती बस्तीमा। रहेर बुबाको छत्र छायामा, आमाको ममतामा, छर्नु छ कैयौँ सुगन्धहरू अब यही माटोको मायामा। छर्नु छ कैयौँ सुगन्धहरू अब यही माटोको मायामा। धन्यवाद।